चोरले यसरी चोर्यो कि यी हेर्नुहोस्, सुनको डब्बा यहाँ छ र यी यहाँ भएको यो जुन पोतेको यो बिच भागमा सुन लगाएको थियो त्यो सुनै काटेर पोते चाहिँ राखिदिएको छ। ल हेर्नुहोस्, यसरी चोर्यो। ल हेर्नुहोस्, यहाँ पनि छ यो जुन सिक्रीहरू राखेको। यति पनि नभएर चोरले यो पनि चोर्यो कि यहाँबाट खुकुरीसम्म चोर्यो, दाब चाहिँ छ, खुकुरी चोर्यो। ल हेर्नुहोस्, यहाँ अलपत्र छ, देख्न सक्नुहुन्छ। यहाँबाट त 3 तोला सुन मात्रै चोरी भएको छ, योभन्दा माथिल्लो घरबाट त 10 तोला सुनै चोरी भएको छ। अचम्म लाग्दो चोरले गर्दाखेरि यति बेला यहाँका दिदीबहिनीहरू सुरक्षित महसुस गर्न पाएको छैनन्।
लगेर तिलहरीहरू पनि।
त्यो तिलहरी पनि सेम उताको जस्तै काटेर लगेछ नि।
हजुर।
तपाईँको तिलहरी हो
हजुर, तिलहरी अनि सिक्रीहरू चाहिँ यहाँ थियो, दुईवटा सिक्री थियो यहाँ चाहिँ।
ए हजुर, कति कति तोलाको थियो?
यो लगभग त्यस्तै 1.5 तोला, एक तोला 4 आनी जस्तै थियो होला दुईवटा।
घटना घटेको 6 दिन बितिसकेको छ, तर कसले चोरी गर्यो, को को हुन् चोरमा संलग्न भनेर अहिलेसम्म उर्लाबारीको इलाका प्रहरी कार्यालयले भने चोरलाई चाहिँ पत्ता लगाउन सकेको छैन। हुन त अनुसन्धान तीव्र रूपमा दिन रात नभनिकन खटिरहनु भएको छ, तर यो घटना सेलाउन नपाउँदै फेरि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यति ठुलो देख्न सक्नुहुन्छ, यो गेटै भत्काएर के गर्ने, अब यत्रो ठुलो गेट त छ, अब यो चाबी पनि छ, तर यो चाबी कसो गर्दो रहेछ चोरले भनेदेखि ए यस्तो गर्दो रहेछ। एउटा कुरा तपाईँहरू सावधान रहनुहोस् कि जत्रै घर र जत्रै चाबी लगाए पनि घरमा चाहिँ कोही नभएको बेला चाहिँ यसरी चोरहरूले मौका छोपेको छ। उर्लाबारीको एउटै एरियामा 3वटै घरमा चाहिँ मान्छे कोही पनि नभएको अवस्थामा चोरी गरेको छ। अचम्मै लाग्दो चोरीको घटना दिन प्रतिदिन बढेको छ र आउनुहोस्, म तपाईँहरूलाई भित्रको दृश्यहरू पनि देखाउनेछु। मान्छे नभएको नभएको घरमा यसरी एकै रात 3वटा घर ध्वस्त पारे चोरले। अब इलाका प्रहरी कार्यालय उर्लाबारीले कहिले चोर पत्ता लगाउला, हामी यसको प्रतीक्षामा छौँ। मोरङको उर्लाबारी 4 मा असार 31 गते एकै रातमा 2वटा घर चोरी भएको थियो। चोरी भएको 6 दिन नबित्दै फेरि पनि उर्लाबारी 4 अर्थात् त्यही ठाउँमा अर्को घर चोरी भएको छ। आखिर किन बढ्दैछ त यस्तो घटना? मुना खड्काको घरबाट असार 31 गते राति 10 तोला सुन र 7 तोला चाँदी नगद चोरी भएको थियो भने उसकै घरछेउमा रहेको शोभा पाँचकोटीको घरबाट नगद 1 लाख र 1 तोला सुन चोरी भएको घटना सेलाउन नपाउँदै फेरि अन्दाजी 50 मिटर तल्लो घरमा 3 तोला सुन चोरी भएको छ। घटनाको प्रकृति हेर्ने हो भने सेम दुईवटा घरमा भएको चोरीको शैलीमा नै यस घरमा पनि चोरी भएको छ। चोरी भएको 6 दिन बित्न नपाउँदै फेरि यो घरमा यसरी चोरले चोर्यो कि सबै नै अचम्मित परेका छन्। इलाका प्रहरी कार्यालय उर्लाबारीले तीव्र रूपमा अनुसन्धान गरे पनि अहिलेसम्म चोर भन्ने पत्ता लगाउन सकेको छैन। सम्झना राई, मोरङ।
भने यो निकालेको छ, यो पलङको लोबेटको यो घर्राहरूदेखि लिएर सबै फुटाइएको छ, खुकुरी पनि लगाए होइन?
हजुर, सबै कोठामा त पनि सबै त्यस्तै यस्तै छ क्या।
भयो ती चोरले कस्तो डिजाइन बनाए, घटनाको प्रकृति हेर्दाखेरि एकै खालको छ र भित्रको दृश्यहरू हामी देखाउँछौँ। र सबैभन्दा पहिला यो गेटमा कसरी तिनीहरूले गेट फुटाए यो देखाउँदा कसरी फुटाए रहेछ?
यो चाहिँ यसरी चुकुल लाग्छ, यहाँलेबाट फलामै यो चुकुलै फुटाइदिएको छ क्या।
यो चुकुलै फुटाएको छ। यो हेर्दाखेरि अलिकति कमसल पनि देखिन्छ है, थोरै तानो त यसरी यहाँनिर यो चाबी यिनीहरूले फुटाउनु भन्दा पनि पछाडिपट्टि यो ग्रिल यो के अरे यसलाई चाहिँ वेल्डिङ गरेको छ। यो वेल्डिङ चाहिँ यिनीहरूले बङ्गाएर निकालेको छ। त्यति धेरै दह्रो पनि रहेन रहेछ, अलिकति कमसलै रहेछ। त्यसपछि यहाँबाट यिनीहरूले फुटाए, त्यसपछि भित्र जाउँ त। यो तपाईँको रुम हो?
हजुर।
यो चाहिँ रुम?
हजुर। अनि यो सुन चाहिँ त्यहाँ राखेको थियो।
हजुर।
दुईटा सिक्री, एउटा तिलहरी, अनि त्यसरी फुटाएर त्यसरी त्यहाँबाट निकालेर लगेको छ। अनि खुकुरी पनि एउटा लगेको छ क्या।
खुकुरी?
हजुर।
जस्तो तपाईँ यहाँ चोरी भयो तपाईँलाई थाहा छैन होइन?
थाहा छैन।
जुन चाहिँ त्यहाँ दुईवटा घर चोरी भयो भन्ने कुरा चाहिँ थाहा भयो होइन?
थाहा भयो।
त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म विराटनगर थिएँ।
विराटनगरमा?
हजुर।
ए तपाईँ चाहिँ ए उपचारको लागि?
हस्पिटल, हजुर, हस्पिटल गएको। उपचार भन्दा नि भाइहरू एक्सिडेन्ट भएर उहाँ लगेको छ, अनि त्यही भएर इमर्जेन्सी जानु पर्यो।
ए है।
अनि यो सुनहरू पनि त्यहाँ चोरी भयो भनेर चाहिँ म सुन लिन आउन आँटेको थिएँ, फेरि यति छिटो त नलाग्ला भनेर आएको। त्यही त त्यही दिनको घटना चाहिँ रहेछ।
यो घटनाको प्रकृति हेर्दाखेरि त्यो एकै दिन भएको हुन सक्ने बुझ्न सकिन्छ, किनभने होइन तपाईँ पनि नहुनु, त्यहाँ कोही नभएको, तिनवटा घरमा मान्छे नभएकै अवस्थामा चोरले यस्तो डिजाइन बनाएर चोरेको छ।
हजुर, एकै दिन। हजुर। होइन, दिदीहरू यहाँ बत्ती बाल्ने ओर्ने आउनुहुन्छ कि।
यो सबै यहाँ देखाइदिनु होला है, सबै गडाङ गुडुङ यो निकालेको छ। यो पलङको लोबेटको यो घर्राहरूदेखि लिएर सबै फुटाइएको छ, खुकुरी पनि लगाए होइन?
हजुर, सबै कोठामा त पनि सबै त्यस्तै यस्तै छ क्या।
तपाईँको लगभग कति जति सम्पत्ति झम पार्यो चोरले?
कति जति भन्दा पनि अब त्यही दुईवटा सिक्री र एउटा तिल्ला रहेछ। त्यो अब कति अब अहिले कति छ के छ त्यो चाहिँ अब मैले मजाले पनि यति छ भनेर पनि भएको छैन क्या। 2.5 तोलासम्म चाहिँ लगभग मैले हिसाब गरेको छु।
ए लगभग 2.5 तोला चाहिँ पैसाहरू चाहिँ लगेन, पैसाहरू चाहिँ लगेन।
हजुर। छैन,
उपचार गर्न जाने मान्छे पैसा लिएर जानुभयो होला होइन, धन्न लिएर जानुभएछ।
पैसा चाहिँ हजुर।
अरू केही जिन्सी सामानहरू के लगेछ?
अरू अब मैले राम्रोसँगले हेर्न भ्याएको छुइनँ, अब हेरेर मात्रै थाहा।
अब त्यो चोरले यो मात्रै होइन के, यो एउटा कोठा त यहाँबाट सुन लगाएर छ, तर कुनै पनि कोठा, कुना
तर
हजुर, बाँकी राखेको छैन,
कोठाको कुना कुना बाथरुमदेखि लिएर है कुनै पनि कोठा बाँकी राखेको छैन के त्यो चोरले।
सब बाँकी राखेको छैन।
यो एउटा कोठा भयो र अर्को कोठा देखाउन चाहन्छु। त्यसपछि हामी यतापट्टि गयौँ, यो चाहिँ उहाँको कोठा रहेछ। त्यसपछि अब यो कोठा उहाँको स्कुटर फेरि सकुशल छ, लगाएको छैन, केही गरेको छैन, स्कुटर त्यत्तिकै छ। र यो कोठा पनि बिजोग अवस्थामै छ। यहाँ चाहिँ तपाईँको केही थिएन है, अलिक यता आउन आग्रह गरेँ मैले थोरै।
हजुर। यहाँ चाहिँ त्यस्तो सुनहरू चाहिँ त्यस्तो खासै त्यस्तो यहाँ केही पनि त्यस्तो राखेको थिएन। अब सामानहरू पनि त्यही केही चलाएको छैन, यही घर आएर चाहिँ सबै सुनको उसले खोजेको होला।
सुन छ कि भनेर खोजेछन्।
सुनै खोज्या हो त्यसले, सम्भवतः त्यो चोरहरूले सुनै खोज्या हो, किनभने त्यो यस्तो चोर है, त्यो चोरले चाहिँ सुन र पैसा मात्रै लाने रहेछ।
हजुर, सुन र पैसा नै, सुन र पैसा नै खोजेको उसले। हजुर।
उनीहरू कस्तो प्रोफेसनल चोर हो।
सुन र पैसा मात्रै।
अब स्कुटर त्यहीँ छ, 2-3 लाखको स्कुटर त्यहाँ छ। अब अस्ति त्यहाँ मासतिर पनि होइन ल्यापटपहरू, के अरे क्यामेराहरू हुँदा हुँदा पनि त्यो चोरले लगेन।
हजुर,
तर यस्तो चोर, यति चलाक चोर, चलाक बटुवा भन्दा नि फरक पर्दैन यिनीहरूलाई, त्यस्तो फटाहा रहेछ यिनीहरू। राति चोरी भएको रहेछ भन्ने त बुझ्यो नि त होइन।
त्यही यहाँबाट गएकै राति चाहिँ चोरी भएको रहेछ भने चाहिँ त्यहाँ त्यही राति भएको हो।
अब तर यो चोर नजिकको हो, टाढाको हो, त्यो अनुसन्धानपछि खुल्ने कुरा हो। तर यहाँ प्रश्न बुझ्न सकिन्छ, सबै कुरा बुझेको मान्छेले जो घरमा कोही छैन भनेर एउटा मौका पारेर तपाईँ आएर गइसकेपछि चाहिँ यो घटना घटेको छ, चोरी भएको छ, अनुसन्धान त हुन्छ।
टाढाको पनि होइन क्या, टाढाको पनि होइन।
तपाईँहरूलाई अब यो कोसँग शङ्का लागेको छ भन्दा पनि यो चाहिँ धेरै टाढाको होइन भन्ने चाहिँ यहाँ बुझ्न सकिन्छ। तर एकिन भन्न सकिँदैन, तर अनुसन्धान निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने नै हो।
सकिन्छ। हजुर
यस्ता चोरलाई कहीँ कतैबाट आज लु म मेरो मान्छे बिरामी भयो भनेर जान पनि नपाउनु पर्ने अवस्था होइन।
हजुर
अब आज घरैबाट सुन चोर्यो, भोलि तपाईँहरू हुँदा तपाईँहरूलाई यो ज्यानको पनि त खतरा हुने भयो।
हजुर हजुर, ज्यानको त खतरै हुने भयो नि।
एउटा सुरक्षाको माग पनि गर्नुहुन्छ,
अब सुरक्षाको त अब हामीलाई त सुरक्षितै भएन नि। अब यसरी नै अब खुकुरीहरू अब यसरी नै अर्कोबाट लगो, खुकुरीहरू चाहिँ दाँत चाहिँ राख्दैन, खुकुरी उसको लागि लगेको हो नि त उसले त। अब तार्किक मान्छेलाई नै तार्किक गर्नलाई लगेको हो। अब घरको मान्छे नै उसले त अब यो सुनहरू बेचेर भने उसले मार्ने हो। अनि त्यसको लागि चाहिँ अब ज्यानको पनि सुरक्षित भएन त्यो चाहिँ अब।
अलिकति अनसेफ फिल भइरहेछ।
हजुर हजुर।
तपाईँ चाहिँ यहाँ को को बस्नुहुन्छ?
यहाँ म र मेरो छोराछोरी,
ए श्रीमान हुनुहुन्न?
छोरा र छोरी।
के छ अब त्यही सुरक्षाको माग गर्नुहुन्छ होइन।
हजुर।
अब सबैभन्दा
कति दिन भयो होला। त्यही त कति दिन भएको त्यो भाइ चाहिँ भइरहेको। बत्ती बालिदिन्छौ? कहाँ छ बत्ती?
बाल्नु बाल्नु।
छैन, उज्यालै छैन त रहेछ, त्यही एउटा त रहेछ बत्ती नै छैन।
यो चाहिँ यस्तै पारिदिएको थियो चोरले, यस्तै।
यस्तै त थियो होला नि, म त घरमा बसेकै छुइनँ, अनि यस्तै त थियो होला नि, हेरेको मात्रै त हो यसरी छैन खै।
भयो ती चोरले कस्तो डिजाइन बनाए, घटनाको प्रकृति हेर्दाखेरि एकै खालको छ। र भित्रको दृश्यहरू हामी देखाउँछौँ। र सबैभन्दा पहिला यो गेटमा कसरी तिनीहरूले गेट फुटाए यो देखाउँदा कसरी फुटाए रहेछ,
यो चाहिँ यसरी चुकुल लाग्छ, यहाँलेबाट फलामै यो चुकुलै फुटाइदिएको छ क्या, फलामै फुटाइदिएको छ।
यो चोकुले फुटाएको छ। यो हेर्दाखेरि अलिकति कमसल पनि देखिन्छ है, थोरै तानो त यसरी यहाँनिर यो चाबी यिनीहरूले फुटाउनु भन्दा पनि यो पछाडिपट्टि यो ग्रिल, यो के अरे यसलाई चाहिँ वेल्डिङ गरेको छ। यो वेल्डिङ चाहिँ यिनीहरूले बङ्गाएर निकालेको छ। त्यति धेरै दह्रो पनि रहेन रहेछ, अलिकति कमसलै रहेछ। त्यसपछि यहाँबाट यिनीहरूले फुटाए। त्यसपछि भित्र जाउँ त, यो तपाईँको रुम हो, यो चाहिँ रुम।
हजुर हजुर। अनि यो सुन चाहिँ त्यहाँ राखेको थियो, दुईवटा सिक्री एउटा तिल्लारी, अनि त्यसरी फुटाएर त्यसरी त्यहाँबाट निकालेर लगेको छ।
हजुर,
अनि खुकुरी पनि एउटा लगेको छ क्या।
खुकुरी।
हजुर।
जस्तो तपाईँ यहाँ चोरी भयो तपाईँलाई थाहा छैन होइन, जुन चाहिँ त्यहाँ दुईवटा घर चोरी भयो भन्ने कुरा चाहिँ थाहा भयो होइन।
थाहा छैन, थाहा भएन।
त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म विराटनगर थिएँ।
विराटनगरमा।
हजुर।
ए तपाईँ चाहिँ समस्या ए उपचारको लागि
हस्पिटल, हजुर हस्पिटल गएको उपचार भन्दा नि भाइहरू एक्सिडेन्ट भएर उहाँ लगेको छ, अनि त्यही भएर इमर्जेन्सी जानु पर्यो।
ए है।
अनि यो सुनहरू पनि अनि त्यहाँ चोरी भयो भनेर चाहिँ म सुन लिन आउन आँटेको थिएँ, फेरि यति छिटो त नलाग्ला भनेर आएको। त्यही त त्यही दिनको घटना चाहिँ रहेछ।
यो घटनाको प्रकृति हेर्दाखेरि त्यो एकै दिन भएको हुन सक्ने बुझ्न सकिन्छ, किनभने होइन तपाईँ पनि नहुनु, त्यहाँ कोही नभएको, तिनवटा घरमा मान्छे नभएकै अवस्थामा चोरले यस्तो डिजाइन बनाएर चोरेको छ।
हजुर, एकै दिन। हजुर, होइन दिदीहरू यहाँ बत्ती बाल्ने ओर्ने आउनुहुन्छ कि।
यो सबै यहाँ देखाइदिनु होला है, सबै गडाङ गुडुङ यो निकालेको छ। यो पलङको लोबेटको यो घर्राहरूदेखि लिएर सबै फुटाइएको छ, खुकुरी पनि लगाए होइन।
हजुर, सबै कोठामा त पनि सबै त्यस्तै यस्तै छ क्या।
तपाईँको लगभग कति जति सम्पत्ति झम पार्यो चोरले?
कति जति भन्दा पनि अब त्यही दुईवटा सिक्री र एउटा तिला रहेछ। त्यो अब कति अब अहिले कति छ के छ त्यो चाहिँ अब मैले मजाले पनि यति छ भनेर पनि भएको छैन क्या। 2.5 तोलासम्म चाहिँ लगभग मैले हिसाब गरेको छु।
ए लगभग 2.5 तोला चाहिँ पैसाहरू चाहिँ लगेन, पैसाहरू चाहिँ लगेन।
हजुर, छैन लगेन
उपचार गर्न जाने मान्छे पैसा लिएर जानुभयो होला होइन, धन्न लिएर जानुभएछ।
पैसा चाहिँ त्यो। हजुर,
अरू केही जिन्सी सामानहरू के लगेछ?
अरू अब मैले राम्रोसँगले हेर्न भ्याएको छुइनँ, अब हेरेर मात्रै थाहा।
अब त्यो चोरले यो मात्रै होइन के, यो एउटा कोठा त यहाँबाट सुन लगाएर छ, तर कुनै पनि कोठा, कुना कोठाको कुना कुना बाथरुमदेखि लिएर है कुनै पनि कोठा बाँकी राखेको छैन के त्यो चोरले।
तर हजुर, बाँकी राखेको छैन, सब बाँकी राखेको छैन।
यो एउटा कोठा भयो र अर्को कोठा देखाउन चाहन्छु। त्यसपछि हामी यतापट्टि गयौँ, यो चाहिँ उहाँको कोठा रहेछ। त्यसपछि अब यो कोठा उहाँको स्कुटर फेरि सकुशल छ, लगाएको छैन, केही गरेको छैन, स्कुटर त्यत्तिकै छ। र यो कोठा पनि बिजोग अवस्थामै छ। यहाँ चाहिँ तपाईँको केही थिएन है, अलिक यता आउन आग्रह गरेको हुन्थ्यो है।
हजुर, यहाँ चाहिँ त्यस्तो सुनहरू चाहिँ त्यस्तो खासै त्यस्तो यहाँ केही पनि त्यस्तो राखेको थिएन। अब सामानहरू पनि त्यही केही चलाएको छैन, यही भएर चाहिँ सबै सुनको उसले खोजेको होला।
सुन छ कि भनेर खोजेछन्।
सुनै खोज्या हो त्यसले, सम्भवतः त्यो चोरहरूले सुनै खोज्या हो, किनभने त्यो यस्तो चोर है, त्यो चोरले चाहिँ सुन र पैसा मात्रै लाने रहेछ।
हजुर, सुन र पैसा नै, सुन र पैसा नै खोजेको उसले। हजुर,
उनीहरू कस्तो प्रोफेसनल चोर हो।
सुन र पैसा मात्रै।
अब स्कुटर त्यहीँ छ, 2-3 लाखको स्कुटर त्यहाँ छ। अब अस्ति त्यहाँ मार्चतिर पनि होइन ल्यापटपहरू के अरे क्यामेराहरू हुँदा हुँदा पनि त्यो चोरले लगेन।
हजुर।
तर यस्तो चोर, यति चलाक चोर, चलाक बटुवा भन्दा नि फरक पर्दैन यिनीहरूलाई, त्यस्तो फटा रहेछ यिनीहरू।